सेकेन्ड डे इन्भर्नेसमा हामी दुईजना चाहिँ लखनेसतिर जाँदैछौँ, जुन चाहिँ यहाँको धेरै एकदमै प्रसिद्ध ठाउँ हो। Let's see how it goes. Let's तिमी गएको छौ? सो या सँगसँगै नयाँ ठाउँ जाँदैछौँ, हेरौँ कस्तो हुँदैछ, कस्तो हुन्छ हेरौँ। यो बस छ हाम्रो, हामी यसमा जाँदैछौँ। प्रायः सबै हामी जस्तै घुम्नलाई आउनुभएकोहरू मात्रै हुनुहुन्छ। भन। भन। अहिले हामी चाहिँ यो ठाउँ जाँदैछौँ, फल अफ वेयर्स। छोटो हाइकिङ छ to the falls. Falls of वेयर्सको upper भ्युपाइन्टमा छौँ अहिले हामी। पानी चाहिँ अलिक थोरै रहेछ र माथिबाट हेर्दा डरलाग्दो देख्छ है। Just inside a cafe. Okay, so हामीहरूले चाहिँ फल्सबाट हिँडेर माथि आएर अहिले स्कटिस ब्रेकफास्ट खाँदैछौँ। So this is Scottish breakfast. भन्नु छ भन, एनिथिङ?
हाम्रो सरको चाहिँ मुड अफ भयो अलि भनेको जस्तो भयो।
होइन होइन, कस्तो मुड अफ हो भने जस्तो भएन। के कारण त्यस्तो भएको भन त, आज के भयो अरे?
एक्सपेक्टेसन भर्सेस रियालिटी।
होइन, त्यो भन्दा नि
अर्कै भयो अनि उहाँलाई चाहिँ अलिक रमाइलो फिल भएन। I feel sad.
त्यसै। के टच गर न, केही हुन्न। फर्स्ट टाइम छोएको हो र? वाउ, ज्ञानी रहेछ यिनीहरू। नडर नडर, त्यसो भागेर हुँदैन नि। हामी चाहिँ नजिकबाट भेडा हेर्न आएको छौँ। ठुलो फार्मिङ एरिया त कति ठुल्ठुलो, कति ठुलो छ। यहाँ भरि भेडाहरू गाईहरू छन्। जाउँ। सानो ट्विस्ट है, हुन त यस्तो कहिलेकाहीँ हुन्छ। हामी खास लखनेस घुम्ने भनेर आएको, अब हाम्रो फर्स्ट टाइम हो नि त इन्भर्नेसमा। अनि त्यसपछि तर हामी चाहिँ अर्को ठाउँमा आएछौँ क्या। तर ठिकै छ, यहाँको धेरै डेस्टिनेसनहरू रहेछ, धेरै गन्तव्यहरूमध्ये हामी वान अफ the गन्तव्यमा चाहिँ आइपुग्यौँ। तर एकदम मनदेखि चाहेको चाहिँ त्यो लखनेस हेर्नु थियो क्या, समुद्र जस्तो। कति माइल्स? 34 माइल्स लामो रहेछ। यस्तो आउँदाखेरि पोखरा पोखरा आएको जस्तो किसिमको महसुस गराउने ठाउँहरू। ठिकै छ, पछि जाउँला। इन्भर्नेसको हाम्रो एक्सप्लोरेसन राम्रो हुँदैछ। त्यही हो राम्रो कुरा चाहिँ। अब सुषमा र मेरो चाहिँ सँगै फर्स्ट टाइम नै भयो यो नयाँ ठाउँहरू। मेमोरी हुन्छ एउटा, यो मेमोरी भयो। अनि हामी धेरै धन्यवादी छौँ हाम्रो रेभरेन्ड आइज्याक सरप्रति पनि। उहाँले हामीलाई धेरै कुराहरू, या सर फ्यामिली, अनि हामीलाई धेरै कुरामा सहायता गरिरहनु भएको छ। सो हेरौँ आजको दिन अब के हुन्छ, हामी हेर्दैछौँ। हाम्रो गाडी आउन चाहिँ बेर लाग्छ। यसो भेडा चरनतिर घुम्न आएको हामी। You wanna say something?
My husband looks a bit happier than earlier. He was disappointed because we came to visit Loch Ness but ended up somewhere else. Falls of Weir. Expectation versus reality. I don't know. But
No, it happens. It happens sometimes.
Yeah, still, but Yeah, but the nature is amazing here.
We are learning.
So refreshing. अनि अब बल्ल उहाँको
अब फर्किँदैछौँ हामी।
स्माइल आउँदैछ।
हो यार, यस संसारमा मेरो मुस्कानको चिन्ता गर्ने कोही त छ है। योभन्दा ठुलो कुरा के हुन्छ र मान्छेको लागि? I'm blessed. Thank you for loving me, caring me.
Edit गर्नुपर्छ भिडियो।
लकनेस चाहिँ यस्तो छ। अझै हामी धेरै नजिक गएको छैनौँ है। होप टु गेट अलिक छेउमा। Let's see कहाँसम्म पुगिन्छ। अहिले चाहिँ हामी हो त्यहाँनिर पुग्छौँ, त्यहाँ बस स्टेसन छ। हामी लगभग अब चाहिँ लकनेसमा आइपुगेका छौँ। वाह।
Hello, finally we are in the Loch Ness.
Yes. Fury चाहिँ अब पछि चढ्ने, फेरी कि फ्युरी? फेरी चाहिँ पछि चढ्ने हामी अब। वा, ए कत्रो कत्रो नि पोखराको भाइ चढ्ने रहेछ नि फेवातालको। त्यो आउँछ जस्तो छ यार यता। लकनेस यो चाहिँ अब 34 माइल्स भनेको चाहिँ धेरै के भन्छ 70 किलोमिटर रहेछ, अघि हामीले हेऱ्यौँ। अनि यो चाहिँ अब कसरी भन्दाखेरि इङ्ल्यान्ड र वेल्सको भएभरको लेकहरू होइन जम्मा गऱ्यो भने नि यत्रो हुँदैन अरे कि। So is the largest loch. अनि स्कटल्यान्डमा चाहिँ यस्तो लेकहरूलाई लक भन्छ, यो समुद्र होइन लक हो रहेछ, तर it's kind of ocean जस्तो देख्दो रहेछ। आँखाले भेल्दैछ म छ, साह्रै रमाइलो। बोट चाहिँ पछि चढ्ने, के भन्छ त्यसलाई? फेरी फेरी चाहिँ पछि चढ्ने, पारिपट्टि हो है। अघि हामीले भने जस्तै पारिपट्टि गयो भने चाहिँ त्यो सुविधा रहेछ। अन्त वारीबाट नि होला, तर हामी चाहिँ त्यो हामी अघि नगएको के फल्स रे, फल्समा गयौँ।
उताबाट नि आउँछ।
कस्तो दामी। हामी फर्किँदैछौँ अब, ठ्याक्कै टाइममै गाडी आउने रहेछ, त्यही भएर हामी एकछिन घुमेर यही गाडीमा फर्किँदैछौँ अब।